यदि पैसै कमाउन आउन चाहनुहुन्छ भने वर्किङमा आउनु त बेस्ट हो।
हजुर।
हेलो सबैलाई नमस्कार छ। आज म जापानबाट बोल्दैछु। जापानमा रहनुहुने विद्यार्थी भाइ बहिनीहरूको जीवनशैली कस्तो भइरहेको छ र जापानमा विद्यार्थी भिजाले के कति कस्तो कामहरू गर्न पाइन्छ त्यसको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। अहिले एकजना भाइ हुनुहुन्छ, उहाँ चाहिँ नेपालबाट विद्यार्थी भिजामा आएर अहिले सेनमन गाकोमा अध्ययन गर्दै हुनुहुन्छ। उहाँलाई म स्वागत गर्दछु। भाइको खबर के छ त अनि?
एकदम ठिक छ दाइ, के छ तपाईँको हालखबर?
मेरो पनि ठिकै छ। अनि नेपालबाट जापान आएर कति वर्ष हुनुभयो?
जापान आएको चाहिँ अहिले 2 वर्ष कम्प्लिट भएर 3 वर्षमा लाग्दैछ।
ए, अनि जापानिज भाषा ल्याङ्ग्वेज कति वर्ष पढ्नुभयो तपाईँले?
जापानिज भाषा त अब नर्मली भन्नै पर्दाखेरि चाहिँ अब 2 वर्ष चाहिँ पढ्नै पर्छ।
हजुर,
2 वर्षको कोर्स हुन्छ अनि 18 महिनाको कोर्स हुन्छ। त्यो त नेपालबाट आउने अनुसार फरक पर्छ, त्यो त अब त्यही हो, इन्टेक अनुसार फरक परिन्छ।
इन्टेक अनुसार फरक पर्छ होइन? जस्तै अप्रिल इन्टेकमा आउनेहरूले कति वर्ष पढ्नुपर्छ जापानी भाषा?
अप्रिल इन्टेकमा आउनेहरू चाहिँ 2 वर्षै पढ्नै पर्छ, ठ्याक्कै 2 वर्षै लाग्छ त्यो चाहिँ। अब अर्को अर्को अप्रिलमा मात्रै सोच्यो हुन्छ, त्यही भएर।
ए, अनि यो जुलाई इन्टेक र यो अक्टोबर इन्टेकमा आउनेहरूको लागि कति महिना भाषा पढ्नुपर्छ, कति वर्ष?
अक्टोबरमा आउनेहरूले लगभग 1.5 वर्ष जति पढ्नुपर्छ। त्यस्तै हुन्छ, लगभग 1.5 वर्षै नै हुन्छ दुइटाकै लगभग सेम सेम नै।
अनि जापान कस्तो लाग्यो तपाईँलाई? 2 वर्षको अनुभव के लाग्यो तपाईँलाई, के छ जापानको बारेमा?
जापानको बारेमा भन्नुपर्दाखेरि चाहिँ अहिले यसो बसाइको रूपमा हेऱ्यो भने चाहिँ जापान धेरै नै अब सुविधा भएको देश हो अनि एउटा सुरक्षितको देश पनि हो। त्यसको लागि चाहिँ अब एकदमै राम्रो छ भनौँ। अनि स्टुडेन्टहरूको लागि चाहिँ अब काम पनि गर्नुपर्छ, प्लस अब गएको पनि जानैपर्छ। त्यसमा चाहिँ अलिकति गाह्रो हुन्छ, त्यही नै हो,
त्यो त हो है। जस स्टुडेन्ट भिजाहरूको लागि चाहिँ अलिकति जापानमा अलिक गाह्रै छ भनौँ है।
अलिकति गाह्रै छ भनौँ।
विद्यार्थीहरूले चाहिँ यहाँ कति घन्टा काम गर्न पाइन्छ होला?
विद्यार्थीहरूले काम गर्न पाउने समय चाहिँ अब यसको नियमअनुसार चाहिँ 28 घन्टा हो। अब गर्नुपर्ने चाहिँ त्यति नै हुन्छ, तर प्रायः जसोले अब ह्यान्ड क्यास भनेर पनि गरिरहेको हुन्छ। अब त्यो चाहिँ पछि भिजामा समस्या पर्न सकिन्छ, त्यही हो।
यदि अब इमिग्रेसनले थाहा पाएको खण्डमा चाहिँ भिजा रद्द हुनसक्छ भन्ने कुरा हो।
त्यही नै हो, भिजा अब रद्द हुन सकिन्छ भन्ने कुरा हो,
त्यसैले अलिकति विद्यार्थी भिजामा बस्नु हुने चाहिँ अलिकति गाह्रो छ है।
अलिकति गाह्रो छ।
तर नेपालबाट विद्यार्थी भिजामा आइसकेपछि भविष्यमा चाहिँ फेरि राम्रो होला नि फेरि जापानमा।
अब त्यो त यस्तो हो, अब राम्रो र नराम्रो भनेको त आफैले अब उस गर्ने हो, मेहनत अनुसार फरक पर्ने हो। अब राम्रोसँग पढ्यो भने त भविष्यमा राम्रै बन्ने त हो नि। लास्टमा आएर अब जापानमा आयो, अब म काम मात्रै गर्छु, पढाइ नै अब नगर्ने भयो भने त उसको जिन्दगी त लाइफ त पछि लाइफ पनि कसरी बनिन्छ त, त्यो त भन्नै सकिँदैन नि त नि।
तर नेपालबाट जापानमा विद्यार्थी भिजामा आइसकेपछि राम्रोसँग पढ्यो भने चाहिँ जापानमा भविष्यको उज्जवल छ भन्नु है।
त्यसको लागि त्यो चाहिँ भर्खरै दाइले भने जस्तै अब यहीँ आएर राम्रोसँग पढ्यो भने चाहिँ अब धेरै नै राम्रो मान्छे चाहिँ बन्न सकिन्छ।
अहिले तपाईँ चाहिँ सेनमन गाकोमा कुन सब्जेक्ट लिएर पढ्नु भएको छ अहिले?
अहिले चाहिँ म सिमन गाएकोमा जिदौसाको सब्जेक्ट लिएर पढिरहेको छु, अटोमोबाइल सम्बन्धी। त्यो अहिले एक वर्ष भन्नाले भर्खर अहिले कति 6 महिना जति हुँदैछ, अझै छ लगभग 1.5 वर्ष जति मेहनत गर्दैछु। अलिकति गाह्रै छ अलि यो सब्जेक्ट चाहिँ, त्यही हो।
हो। अटोमोबाइल भनेपछि गाडी सम्बन्धी है, चाहिँ गाडी मेन्टेनेन्स गर्ने सम्बन्धी है।
गाडी सम्बन्धी।
अनि यो गाडी सम्बन्धी 2 वर्ष कलेज पढिसकेपछि जब फिक्स हुन्छ कि हुँदैन?
जबको बारेमा चाहिँ फिक्स त एक नम्बर त फिक्स नै हुन्छ। अब फिक्स भएर पनि अब आफूले पनि त राम्रोसँग पढ्यो भने त आफ्नै लागि सजिलो हुने त हो नि।
हो।
अब लास्टमा आएर गएकोले अब सोचेको लागि चाहिँ अब शिष्यको लागि चाहिँ फिक्स गरिदिन्छु 100% त भने हुन्छ। अब राम्रो खाइसियामा पढ्नको लागि त फेरि पढ्नु पऱ्यो नि त नि।
हो, ल्याङ्ग्वेज पनि राम्रो हुनु पऱ्यो होइन?
अब ल्याङ्ग्वेज पनि राम्रो हुनु पर्यो। अब त्यही माथि फेरि आफ्नो अलिकति के भन्छ अरे अब शिष्यको रिचु अब एटेन्डेन्सहरू पनि राम्रो बनाउनु पर्यो।
हो, हाजिरी है।
त्यो भयो भने चाहिँ एकदमै धेरै राम्रो हुन्छ।
यस कामको लागि चाहिँ कलेजले पनि सहयोग गर्छ भनौँ न होइन?
कामको लागि चाहिँ एकदमै सहयोग गरिदिन्छ काकुले।
ए ओके, धन्यवाद। ल, अब नेपालबाट विद्यार्थी भिजामा आउन चाहनेहरूको लागि तपाईँ के भन्नुहुन्छ त अब अहिलेको अवस्थामा?
अब अहिलेको अवस्थामा चाहिँ नेपालबाट स्टुडेन्ट भिसामा आउने हो भने चाहिँ अलिकति भाषा चाहिँ अलिकति राम्रोसँग पढेर अलिकति जे होस् अब धेरै नभए पनि N4 लेभलसम्मको बोल्ने सक्ने गरेर आउने भए चाहिँ यहाँ खासै काम खोज्नलाई काम गर्नलाई खासै गाह्रो त्यस्तो छैन। अब त्यही नै हो। अनि मेन त्यो पनि हो। अनि एउटा चाहिँ जापानमा स्टुडेन्ट भिसामा आएर चाहिँ कमाउँछु भनेर चाहिँ नभइकन म कमाउँछु पनि प्लस अलिकति पढाइमा पनि फोकस गर्छु भनेर चाहिँ आउनु पऱ्यो, त्यही नै हो।
कमाउनु त अब एक हप्तामा 28 घन्टाभन्दा काम गर्नु पाउँदैन होइन? त्यो एक हप्तामा 28 घन्टा काम गरेर आफ्नो जीवनशैली धान्न कतिको गाह्रो छ त अनि एक महिनामा?
एउटा मात्रै काम गरेर 28 घन्टा काम गऱ्यो भने जे होस् नेपालमा नपठाइकन जे होस् जापानमा मात्रै बस्नको लागि चाहिँ इनफ नै पुग्छ भनौँ। अब नेपालमा पठाउनु चाहिँ अलिकति गाह्रै हुन्छ।
गाह्रै छ। 28 घन्टा काम गऱ्यो भने कति जति तलब होला, स्यालेरी होला त स्टुडेन्ट भिजाले?
28 घन्टै ठ्याक्कै अब डे र नाइटमा काम गऱ्यो भने समथिङ यस्तै कति 1,50,000देखि 60,000सम्म आउँछ स्यालेरी, त्यही हो। अब त्यो पनि अलिकति अब घन्टाको अब जिक्यू अब स्यालेरी अनुसार फरक पर्छ।
त्यति।
कुनै ठाउँमा सस्तो नि हुन्छ, कुनै ठाउँमा अलिकति महँगो नि हुन्छ, त्यस्तै हो।
भनेपछि 1,60,000 भनौँ है, म्याक्सिमम् भनौँ न होइन?
म्याक्सिमम्।
म्याक्सिमम् त्यति कमाइन्छ र त्यो चाहिँ अब कोठा भाडा तिर्न होइन, आफू पढ्न, स्कुल फी तिर्नु पऱ्यो, अनि त्यसपछि अब पानी बिल, बत्ती बिल इत्यादि गर्दाखेरि ठिक्क हुन्छ भनौँ होइन?
आफू पढ्न, स्कुल फी तिर्न अनि यताउति हेर्न ठिक्क हुन्छ।
ठिक्क हुन्छ। ओके। र अहिले नेपालबाट अहिले चाहिँ वर्किङ भिजा पनि खोलेको छ है। अब वर्किङमा आउँदा बेस्ट होला कि विद्यार्थी भिजामा आउँदा ठिक होला अहिले जापानमा अहिले चाहिँ?
अहिलेको अवस्थामा चाहिँ मेरो विचारअनुसार चाहिँ स्टुडेन्टमा भन्दा पनि बरु वर्किङमै बरु नेपालमा 1-2 वर्ष अलिकति मिहिनेत गरेर आउने हो भने चाहिँ वर्किङमै बेस्ट जस्तो लाग्छ मलाई त। अब किनकि अब कलेजमा पनि जानु परेन, पढ्नु नि परेन, अनि अब डाइरेक्ट अब काममा गयो, यताउति गऱ्यो, खासै खर्च नै भएन नि त नि।
हजुर,
नेपालबाट आउने मात्रै त खर्च लाग्यो, अब यहाँ आएपछि त तिर्नु त परेन कसैलाई नि।
हजुर, हो हो हो।
त्यही भएर चाहिँ वर्किङमा आउनै बेस्ट हो।
यदि पैसै कमाउन आउन चाहनुहुन्छ भने वर्किङमा आउँदा बेस्ट हो।
हजुर।
होइन, म पैसा चाहिँ होइन, म मजाले पढ्छु अनि पछि गएर चाहिँ म राम्रो कम्पनीमा छिरेर पैसा कमाउँछु भन्ने सोच छ भने चाहिँ स्टुडेन्ट भिजामा आउँदा ठिक होइन त?
हजुर, त्यसको लागि चाहिँ स्टुडेन्ट भिसामा आउँदै ठिक हो।
ओके, ल मैले त्यो कुराहरू बुझेँ।